जेनजी आन्दोलनको क्रममा भदौ 24 गते सुनसरीको इटहरी स्थित इलाका प्रहरी कार्यालयमा भएको तोडफोड, आगजनी, लुटपाट तथा प्रहरीमाथि दुर्व्यवहार घटनामा संलग्न 5 जनालाई प्रहरीले पक्राउ गरेको छ।
गहुँको हरियालीले भरिएको यो जमिन, हाम्रो माटोको सुमसुम्याएको अन्नको कथा। स्वस्तिक, तपाईँको आफ्नै स्वाद, तपाईँको आफ्नै स्वाभिमान।
जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार पक्राउ पर्ने मध्ये इटहरी 3 का 29 वर्षीय विजय लिम्बू, इटहरी 5 का 44 वर्षीय दिपेन्द्र कुमार कार्की, इटहरी 8 का 24 वर्षीय आभास कार्की, इटहरी 4 का 24 वर्षीय सोनम कार्की र भोजपुर याङपाका 47 वर्षीय मदन खत्री रहेका छन्। प्रहरीले घटनामा संलग्न व्यक्तिहरूलाई फोटो, भिडियो, सीसीटीभी फुटेज तथा सामाजिक सञ्जालमा सार्वजनिक सामग्रीको आधारमा पहिचान गरी पक्राउ गरेको जनाएको छ। पक्राउ परेकालाई आपराधिक उपद्रव गर्न नहुने सम्बन्धी कसुरमा जिल्ला अदालत सुनसरीबाट म्याद थप गराउँदै थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।